अब चाहिँ स्पेसली मैले भेटेँ हो नि हो। भेट्यो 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 भेट्यो। यहाँ भेनाले पनि भेट्नुभयो। हाम्रो भेना लास्ट ह्यान्डसम हुनुहुन्छ यार।
जब हामीलाई ओसा दिदीले चाइनाको जङ्गलमा यस्तो कुरा खोज्न जाने खबर सुनाउनु भयो नि, अनि हामी एकदमै खुसी भयौँ। चाइनाको जङ्गल घुम्न पनि पाइने र दिदी भिनाजुसँगै यति मिठो तरकारी टिपेर ल्याउन पनि पाइने। यति भएपछि हामीलाई के चाहियो र, हामी पनि सँगै जाने निर्णय गऱ्यौँ। तर यसरी जङ्गल चहार्दै गर्दा अकस्मात चिहान घारी पो भेटियो। त्यसपछि अलिकति अप्ठ्यारो र अलिकति डर महसुस भयो। तर पनि त्यो डर र अप्ठ्यारोलाई हटाउनका लागि म गीत गाउँदै गाउँदै अगाडि बढिरहेँ। यो भिडियो एकदमै स्पेसल छ। तपाईँलाई पनि आफ्नो गाउँको, आफ्नो ठाउँको, आफ्नो वन जङ्गलको याद आउनेछ। पुरा हेरेर एकपटक प्रतिक्रिया दिनुहोस् है।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी चाइनाको जङ्गल जाँदैछौँ। नेपाली दिदी चाइनिज भिनाजुसँग, नेपाली ज्वाइँ, चाइनाको जङ्गलमा च्याउ खोज्न। आज पुरै पुरै छापा मार्नुपर्छ है। चाइनाको जङ्गलमा च्याउ कति भेटिन्छ, अनि भरे त्यही च्याउ पकाएर झ्याप्प भातसँग खानुपर्छ।
भेटियो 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 भेटियो, फाइनली अर्को पनि भेटियो। कस्तो दामी रहेछ, वाउ। यता रहेछ है क्या हो, कस्तो दामी।
यहाँ दिदी, ओसा दिदी, यहाँ भिनाजु, यहाँ दिदी नाचेको नाचे हुनुहुन्छ, भिनाजु हाँसेको हाँसे हुनुहुन्छ। अब हाम्रो यहाँ पार्टी सुरु भयो। अब हामी ढुङ्गा बसेर चट्ट खान्छौँ च्याम्पेङ गोजा, अनि जान्छौँ च्याउ टिप्न। कति मजाको ठाउँ छ।
ओके, हामी चाहिँ खाएको ल।
अब हामी जङ्गल पस्दैछौँ सट्ठ च्याउ टिप्नलाई। अब यहाँबाट यता माथि जाने गाउँ जाने बाटो छ। हामी चाहिँ यहाँबाट जङ्गल पस्यौँ, जहाँबाट हामी च्याउ टिप्छौँ। अब यस्तो बाटो जाँदैछौँ है। कस्तो भेटिन्छ च्याउ, कतिको भेटिन्छ हेरौँ आज ल। यस्तो जङ्गल रहेछ यहाँ। हाम्रो ओसा दिदी च्याउ खोज्न आउने ठाउँ। यसरी सर अगाडि जाँदै हुनुहुन्छ। जुत्ता त चिप्लिँदो पो रहेछ हौ। अब सट्ठ यहाँबाट यहाँ गाउँ पनि रहेछ। यहाँ बाख्रा साख्रा भेडा सेडा पनि पाल्छन् अरे, यही जङ्गलतिर चलाउन ल्याउँछन् अरे। अघि ओसा दिदीले भन्दै हुनुहुन्थ्यो। आज टन्नै च्याउ पाइयोस् भन्ने चाहना छ। अब हेरौँ कति पाइन्छ थाहा छैन। यो फेरि कस्तो चिप्लिने ठाउँ रहेछ। यो जुत्ता मेरो अलिक चिप्लिने खालको परेछ है क्या हो, अगाडि मात्रै सर्छ। बाटो यस्तो रहेछ कि फेरि सिँढी सिँढी भएको भए हुन्थ्यो यस्तो बाटो, अनि यो त चिप्लिँदो रहेछ। अब जङ्गल पस्यौँ। कस्तो सल्लो घारी जस्तै रहेछ यार, के को बोट हो नि, सल्लै हो क्या, सल्लाहको बोट हो यो। हेर्नु त सल्लै हो के अरे नि, तर कस्तो खालको सल्लाह, अर्कै पो देखियो त सल्लाह। अब ट्याक्क सल्लाह घारीमा च्याउ खोजिन्छ। आज यति च्याउ लिएर जाने हो, यति धेरै च्याउ लिएर जाने हो। टक्क भिनाजुले खोज्न थालिसक्नुभयो। नेपाली भिनाजु, चाइनिज छोरो, हाम्रो नेपाली दिदी, अनि टक्क चाइनिज बुहारी, नेपाली ज्वाइँ। यहाँ टिप्नु पाउनुभयो दिदी? ए यहाँ दिदीले पनि टिप्नुभयो। हाम्रो दिदी के कम त अनि च्याउ पाइसक्यो।
एउटा झरी परेको छ अरे।
ए अब त हामी पनि जानिन्छ नि त, अब त हामी पनि जानिन्छ। तर फेरि विषादी पनि भएको हुन्छ होला नि त दिदी, हुन्छ कि हुन्न?
अब त म पर्फेक्ट भइसकेको छु यताको च्याउमा कुन कुन विषादी।
ए यी दिदीले भेटिसक्नुभयो। आज च्याउको पार्टी हुन्छ है।
च्याउ अब धेरै पायो।
अच्छा, यो के खसो?
यो लट्ठीको तपाईँ लट्ठी चाहिन्छ?
ए यसको खसो चाहिँदैन, चाहिँदैन।
अहिले चाहिँदैन?
ए कस्तोमा माटोमा भित्र छ हो च्याउ?
अन्त है बानी परेको भए त कति हुन्थ्यो नि।
दिदी भित्र गडेको छ हो कि बाहिर टुपुकै देखिन्छ?
हजुर, यहाँ अलिअलि निस्किएको थियो, निस्किँदै गरेको धेरै क्या।
ए ओहो, कस्तो राम्रो च्याउ रहेछ। अनि यहाँ त्यो विषादी भएको च्याउहरू चाहिँ पाइन्छ कि पाइँदैन है?
पाउँछ नि टन्नै।
भनेपछि चिन्नु पऱ्यो।
तर अब अब चाहिँ चिन्छु म चाहिँ कुन
दिदीले चिन्नुहुन्छ अरे, अब हामीले चिनिन्छ कि चिनिन्न है त। मैले टिपेर दिएँ भने तपाईँ चिन्नुहुन्छ हो कि होइन भनेर? I wish मैले राम्रो राम्रो च्याउ टिपौँ।
तर झरी परेको छैन क्या।
झरी पऱ्यो हाम्रो आँखाले त देखिन्न क्या, यार्सा गुम्बा टिपे जस्तो क्या। हामीले यार्सा गुम्बा टिप्न गयो भने भेटिएला त, मरिगयो भने भेटिन्न नि त, हो कि भन्नु त? यार्सा गुम्बा टिप्न जान्नेले मात्रै टिप्ने हो नि त, हामीले त मरिगयो भेटिन्न। भेटियोस् भन्ने चाहना छ। अब हामीले जङ्गलमा छापा मार्न थालियो, त्यहाँ भिनाजु हुनुहुन्छ, ए खोज्दै हुनुहुन्छ। अब हुन्छ च्याउको। साथीले कम्पिटिसन गर्छु भन, एउटा भेटेर देखा अनि बल्ल भनेको। भेटिस एउटा? त्यो त विषादीवाला हो, त्यस्तो हुन्न च्याउ भाइ, डल्लो हुन्छ डल्लो। यसो दिएको केटालाई थाहा कि छैन भनेर। पख अब मेरो पनि ओपनिङ हुन्छ भाइ। मेरो जुत्ता अलि अप्ठ्यारो परेछ क्या। अब हेर्नु दिदी कसले कति टिप्छ भन्ने। ए होइन पो रहेछ, म त मुर्गा पो भएँ नि। सेतो च्याउ रहेछ कि भनेको त के पो रहेछ दिदी, किरा कि के? अँ त्यो सङ्के किरा जस्तो रहेछ क्या। ओए च्याउ कहाँ छ जस्तो त? तपाईँले भेटिरहनु भयो? ए म त फेरि मैले मात्रै नभेट्या हो कि भनेर क्या, दिदीले पनि भेट्नु भएको छैन अरे। तर भेटिन्छ। ऊ त्यहाँ निआऊ भन्दैछन्। ए यहाँ नि हाउ। ओहो उहाँहरू पनि घुम्दै हुनुहुन्छ, च्याउ खोज्दै हो उहाँहरू पनि।
यी भाइ यहाँ यी आउनु
ओइ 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 भेटियो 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 भेटियो, ए भेटियो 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 भेटियो।
बाजी मार्नु ल, एउटा दुईवटा
अब हो ए दुईटा दुईटा दुईटा। हि अब म यसलाई जिस्काउँछु भाग्यलाई, हेर्नु है। यी यहाँ दुईटा रहेछ। ए यस्तो खैरो रहेछ नि त्यो त, त्यही भएर नदेखि। ओइ चुँडो नि त दिदी।
हुन्छ, बिचरा झरी छैन नि।
ओइ देख, ओइ देख देख, दुईटा भेटेँ मैले। लाउनु हाल्नु, जिस्काइदिएको मैले होइन, खास दिदीले भेट्न हो। यी दिदी मैले भेटेँ नि, अब चाहिँ स्पेसली मैले भेटेँ हो नि हो। यी यहाँ भेटिसकेँ मैले। यी अब मैले भेट्न थालिसकेँ है साथीहरू। आज च्याउ यति टिप्छु नि, अब त मलाई थाहा, कलर थाहा भयो नि त, म त सेतो मात्रै खोजिरहेको थिएँ नि त।
रातो पनि हुन्छ, सेतो पनि हुन्छ।
कति भेट्नुभयो च्याउ? ए ठुल दिदी कति भेट्नुभयो च्याउ? ठुल अँ गुड गुड। ठुल दिदीले च्याउ भेटिछिन्। कस्तो दामी जङ्गल छ यता, मजा आयो यार। आज मौसम पनि सही छ नि त दिदी होइन? अब त म त च्याउ त यति छापा मार्छु नि। सर्प चाहिँ पाइन्छ कि पाइँदैन यहाँ? छैन नि। अस्ति त्यो आरुको एउटा भिडियो बनाउन गएको बेला त यति ठुलो सर्प मरिरहेको रहेछ क्या। मेरो त लगभग लगभग सातो गयो नि। मरेको सर्प भएपछि जिउँदो पनि होला भन्ने भयो नि त। अब हेर्नुहोस् है यस्तो जङ्गल। यी भेट्यो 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 भेट्यो। यी यहाँ भेनाले पनि भेट्नुभयो। हाम्रो भेना लास्ट ह्यान्डसम हुनुहुन्छ यार। ए अर्को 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 भेना। C C C C. A he he hi hi. Good good very good भन्दै हुनुहुन्छ। उहाँको इङ्ग्लिस चाहिँ फेरि भेरी गुडै छ, हाम्रो इङ्ग्लिस चाहिँ त्यस्तै नै हो। उहाँको इङ्ग्लिस गुड नै छ है। आज च्याउ छापा मारिन्छ, त्यसले गफ मात्रै हान्दैछ, भाग्यले एउटै भेटेको छैन जस्तो लागिरह। तर म चाहिँ खोज्दैछु है, दरै भेटिरहेको छु है मैले। पाइँदो रहेछ, पानी नै परेको छैन कि वास्तवमा यहाँ, तर पानी नै नपर्दा पनि च्याउ चाहिँ दामी नै हुँदो रहेछ।
इ इ इ हे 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 भेटो भेटो भेटो। इ हुइ हुइ हेर्नु त। Good, this one good
Yeah, this is good, good, good.
good good good.
Yeah.
Okay, यहाँ फेरि विषादीवाला पनि छ क्या, अनि त्यो भएर याद पनि गर्नुपर्छ, चिन्नु पनि त पऱ्यो नि त। यस्तो तरिकाले खोज्दैछु कि बिरालोले मुसो ढुके जस्तो यस्तो गरेर, बकुल्लाले माछाको दाउ हेरे जस्तो खत्रै तरिकाले हेर्दैछु है म। आँखा फेरि मेरो आँखा त लगभग लगभग माइक्रोस्कोपै हो क्या। ओ होइ होइ लैलाले लैला ला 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 खसौलीमा बसौली पाउडर घसौली। दाजु कतिको भेट्दै हुनुहुन्छ? मैले त दह्रो भेटिसकेँ नि। आहा, भिडियोमा थाहा भइहाल्छ नि। मैले त दह्रो भेटेँ नि दिदी, तपाईँले कति भेट्नुभयो अहिले? मैले त दह्रो टिपिसकेँ नि। मैले त लगभग लगभग 7-8वटा 9-10वटा टिपिसकेँ। यस्तो हेर्दैछु क्या म, त्यो ढुकेर। घाँस भएको ठाउँमा भन्दा नभएकोमा पाइँदो रहेछ है दिदी।
घाँस भएकोमा पनि झुटो केही छैन त, लस्करी हो भने
ए घाँस भएकोमा हुन्छ? जुत्ता छ नि चाइनामा किनेको जुत्ता।
अर्को किनिदिउँला नि।
दिदीले यो जुत्ताले मलाई अब 2 वर्ष पुग्छ, अब के को अर्को किन्नु पर्यो। अस्तिको जुत्ता 2 वर्ष किनेर चाइना आएर फालेँ। म फेरि प्रायः स्पोर्ट्स सुज लाउँदिनँ कि अर्को सुज लाउँछु, त्यो सट्टै हाल्न सजिलो हुन्छ क्या।
त्यो छालाको लेदर
अँ लेदर टाइपको, लेदर भन्दा पनि
त अस्ति यहाँ थियो।
त्यस्तो टाइपको लाउँछु धेरै, अनि घरमा टन्नै छ त्यो जुत्ताहरू। अनि यस्तो चाहिँ फेरि यस्तो जुत्ता लायो भने चाहिँ हिँड्न सजिलो हो नि त दिदी होइन? हामी यहाँ चाइनामा धेरै हिँड्नुपर्छ भनेर यस्तो लायो, खासै हिँड्नु नपर्ने ठाउँमा चाहिँ यस्तो लाउँदिनँ कि म।
को डल्ले
च्याउ च्याउ च्याउ,
स्याउ भनेको चाहिँ सानो भनेको रे, अनि स्याउ भनेको।
ए डल्लो रहेछ। अब अर्को पाखा जाने हो यसको पछाडि।
यहाँ पनि
ए गुड गुड, यहाँ इ बबाल रहेछ यहाँ चाहिँ। हेर्नुहोस् ल, ए गुड वान। ए हे भेनाजुले टिप्नुभयो। म अलि कमजोर परेँ क्या यो बेला,
अघि अनि टन्नै टिपे भन्नुभएको।
टन्नै 8-9वटा टिपिसकेँ, 7-8वटा। तर म अरू पनि भेट्छु भन्ने मेरो आश छ।
भैलो चाहिँ भेट्नु छैन। डल्ले
मैले त 8-9वटा सोध नपाएँ दिदी भिनाजुले सोध, भिडियोमै छ मेरो।
टिप्यो भाइले, टिप्यो।
7-8वटा भेटेँ हौ,
मैले त भेटै भेटिनँ हौ।
तर मैले पहिला चाहिँ भेटेको थिइनँ कि, मैले सेतो मात्रै खोजेको, लास्टमा त रातो रातो पनि हुँदो रहेछ है, खैरो खैरो हुँदो रहेछ क्या।
ए रातो पनि हो।
हो यही हो, यही
त्यही हो, त्यसै ल।
हेरौँ त अरू अरू।
होइन, यही मात्रै छ अहिले। तर रातो भए पनि रातो पनि यिनीहरू एउटै प्रजातिको,
गुड वान गुड वान भन्दै हुनुहुन्थ्यो भेनाजुले मलाई।
एउटै प्रजातिका हुन्।
यस्तो छापा हानिदिन्छु नि म त फेरि, यस्तो गर्दै टुई टुई, यस्तो गर्दै यस्तो गर्दै।
तर म चिन्न चाहिँ झरी नपरेर।
ठुल्ठुलो नै हुन्थ्यो दिदी, यहाँभन्दा ठुलो हुन्थ्यो। सर्प सर्प चाहिँ नभेटिए हुन्थ्यो, अरू त त्यस्तै हो। स्याक गऱ्यो भने त ऊ गरेर भाग्नुपर्छ हो है। अब अर्को साइडमा, यो भाग्य गएको साइडमा जानुपर्छ कि, यसले टिपेकै छैन जहाँसम्म लाग्छ मलाई। छैन त फसिस, यो त फसेर आयो अरे। हेरौँ न एक दुईवटा यतैबाट टिपेर यसलाई देखाइदिउँ त। पाइयोस् पाइयोस् प्रभु।
सिट्ठी पनि पो हालिदिन्छु म त। चाइनाको जंगलमा सिट्ठी हाल्दै हिँड्नुपर्छ। अहिले खास पानी नपरेको भएर त्यति धेरै चाहिँ रहन्छ। यहाँ पानी पर्दा चाहिँ लास्टै धेरै हुनुहुन्छ, च्याउ खोज्ने पनि धेरैजना हुनुहुन्छ अरे, च्याउ पनि लास्टै हुन्छ अरे हौ। एकैजनाले 3-4 केजीसम्म लिएर जाने अरे, त्यस्तो अरे। अब हामी यहाँ छापा मार्दैछौँ, पुरै छापामार शैलीमा च्याउ जङ्गलमा सुसेल्दै सुसेल्दै हिँड्दैछु म। यतातिर खासै छैन कि जस्तो लाग्यो, यस्तो हेर्दैछु कि ओ के करायो। घर मुनि सल्लेरीको वन, काट्नु दुःख काटे नि जीवनमा, अब कहिल्यै नदुखाइदेऊ मन, काट्नु दुःख काटे नि जीवनमा, अब कहिल्यै नदुखाइदेऊ मन। वनै त्यस्तै छ नि त, सल्लेरीको वन भन्ने गीत याद आयो मलाई। छ कतै केही केही छ कि? ए यता हुनुहुँदो रहेछ, यता है कस्तो मजा। उहाँबाट कराउँदै हुनुहुन्छ दिदी, कस्तो मजा हो। केही भेटियो दाजु? ओ यसले अलिअलि भेट्यो क्या अहिले, भिडियोमा थाहा हुन्छ दाजु। म त अघि भेटेँ, अहिले त भेटेकै छैन। मैले के भयो त, मेरो ध्यान विकेन्द्रित भयो क्या हो। होइ होइ ओए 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 ओए, जुत्ता अलि चिप्लिरहेको क्या, तलै मात्र गइरहेको। यस्तो जङ्गल छ हेर्नुहोस् त, कस्तो मजाको जङ्गल। चाइनाको जङ्गलमा च्याउ खोज्दै चुइँ चुइँ जुत्ता पड्काउँदै हिँड्दैछौँ साथीहरू। अब यहाँ के के छ त? अब यो बाटोबाट अलिक तल जाने यस्तो छ क्या बाटो। ए भाइ ओए, जुत्ता त छेडिन्छ होला। है है दिदी, के अग्लो हुने?
यो घाँसहरू यति यति अग्लो भइसक्यो पनि आएन।
ए अँ, अनि यो भित्र पनि हुन्थ्यो?
अँ हुन्छ त, यस्तो मात्रै त्यो रातो क्या, धेरै ठुलो पनि हुँदैन, रातो रातो यस्तो यस्तो हुन्छ, मिठो हुन्छ त्यो।
अँ है, यसलाई छापा मार्नुपर्छ त्यसो भए।
अँ
छापा मार शैलीमा
अँ यसपालि पलाएकै छैन अस्ति नै।
पानी नपरेर हो नि।
अँ यो घाँस नै अनि त यति ठुलो ठुलो हुन्थ्यो, अहिले भनेको छैन, पानी नपरेर।
ए तपाईँहरूले पनि भेट्न छैन अहिले?
के अँ छैन।
ए म त मैले मात्रै नभेटे हो क्या भनेर।
अस्ति मैले यहाँ एउटा त्यही च्याउ चाहिँ
अब भेटिन्छ है दिदी, अब च्याउ भेटिन भेटिन जस्तो ठाउँ आयो
यहाँतिर पनि हुन्छ। मलाई कहाँनिर चाहिँ त्यो च्याउहरू हुन्छ भन्ने सबै थाहा छ क्या यहाँ।
है। ए सल्लाह घरी बनिर आफ्नै हो भनेको पापी रहेछ मन। खोइ त अनि छैन त यहाँनिर अहिले छैन। डर हुन्थ्यो अरे यहाँ च्याउ, अहिले पानी नपरेर चाहिँ यस्तो अवस्था छ अरे। ओइ होइ होइ होइ, हेरौँ है, केही न केही त भेट्नुपर्छ। अघि माथि त भेटिएको छ अलिअलि, यता त भेटिँदै भेटिन्न त। ओइ ठिक दिदी, के आधा केजीलाई 25 रुपियाँ? ए भनेपछि राम्रो रहेछ, 1000 रुपियाँ किलो पऱ्यो नेपाली।
1000 रुपियाँ केजी होइन? झन् खसीको मासुको दाम पो रहेछ त।
अनि च्याउ त पर्छ नि ठुल्ठुलो राम्रो मोटो च्याउहरू। त्यही आएको हेरौँ न कस्तो फुल भेटियो। के को फुल हो यति राम्रो? ए यो त ऊ पो रहेछ, कस्तो झुक्काइदिएर आयो, यो त उसको पो रहेछ क्या। ज्या रेडिमेड पो रहेछ। ओइ
I have road
दिदीले हान्दै हुनुहुन्छ।
मलाई थाहा छ यहाँ कहाँ कहाँ मेरो बाटो छ भन्ने।
ए दिदीलाई थाहा छ? अनि तपाईँले त अनि एक दिनमै 10-12 केजी पनि टिप्नु भयो अरे त।
यहाँतिर त बाटो ठिक छ नि।
आमामा।
अट्टाइ नअट्टाइ योभन्दा ठुलो झोला पछाडि बोकेको है। यस्तो ठुलो ठुलो झोलामा पारेर यस्तोमा यस्तोमा झुन्डाएर हातमा झुन्डाएर टिपिन्थ्यो।
ए आमा, त्यस्तो पाइने है एक्लैले 10-12 किलो कि गर्ने भनेको त अनि बेच्ने भने पनि त बवाल हुँदो रहेछ नि त दिदी त्यो त होइन त।
त्यही त भनेको।
1000 रुपियाँको दरले बेच्ने भने त 10,000 त दिनमा हुँदो रहेछ अनि
मेरो सासूलाई बेच्नु लगौँ न भनेको पर्दैन भन्छ।
दामी हुँदो रहेछ नि त। अनि नेपाली 10,000 हुने अनि एक दिन खोजेर अनि त्यो त अनि भएको बेला त
अनि मेरो सासूले यहाँ भरे पनि पलाउँथ्यो कि त्यो थियो, अहिले त पलाएकै छैन।
अहिले पानी नपऱ्यो भएर। तर आज शीतल चाहिँ किन भयो त, घाम किन लागेन त? कस्तो घाम लागेको थियो हिजो अस्ति है।
त्यही त, आज चाहिँ शीतल छ है नत्र यहाँ रातै हुन्छ।
आज शीतल छ, आज हिँड्न चाहिँ दामी भयो है। अहिले छैन, अहिले हामी अलि छिटो आयौँ अनि हामीले होइन दिदीले म च्याउ स्याउ खोज्न जान्छु जङ्गलतिर भनेपछि अनि हामी पनि जान्छौँ भनेर खास हामीले कर गरेर आज चाहिँ दिदीलाई थाहा थियो, दिदीलाई थाहा थियो आज खासै च्याउ पाइँदैन भन्ने, तर पनि हामीले अब हामी फर्किने बेल भयो होइन दिदी एकचोटि त जाने हो भनेर।
भाइहरूलाई पनि ल। त्यही हो, म चाहिँ पानी परेपछि मात्रै जान्छु भने।
पानी तपाईँ नत्र पानी परेपछि आउनुहुन्थ्यो होला नि।
पर्खिराखेको छ।
पानी परेको कति दिनपछि देखिन्छ दिदी यस्तो च्याउ
म पानी परेको 2 दिन जस्तोमा आउँछु।
है? 2 दिन जतिमा।
यो चाहिँ च्यान है।
च्यान हो यो? ए च्यान अरे,
यो अब च्यान च्यान छ, तर म डराउँदिनँ एक्लै। यो त
के का डर त के को हुने हो दिदी?
जिउ नै गाड्दैन रहेछ, त्यही भएर त।
ए हो, जिउ काट्दो रहेछन्,
त पोलेर त अलिकति खरानी के ल्याएर राख्दो रहेछ नि।
अस्तुहरू मात्रै राख्छ अरे। यो हो च्यान है, च्यान।
त्यही हो।
च्यान घारीमा हिँड्दैछौँ है हामी, च्यान घारीमा।
यो त्यो घाँस काटेकोहरूतिर यहाँतिर होला। अनि त्यो
सबै च्यान छ है यो त।
पानीहरू फलफुलहरू के दिँदो रहेछन् है यिनीहरूको।
ए वार्षिकीहरूमा त्यस्तोमा।
त्यो भएर त्यस्तो गरिदिएको।
ए
तपाईँहरूको के पो भन्छ त्यस्तोलाई?
हाम्रो त त्यही श्राद्ध।
श्राद्ध हो, श्राद्ध होला यिनीहरूको पनि।
ए त्यही नै होला वर्ष दिनहरूमा होइन, नत्र यहाँ दह्रो च्याउ हुन्थ्यो अरे, रातै हुन्थ्यो अरे।
हुन्छ।
अब अहिले
यसपालि त पानी नपरेर
कस्तो घाम लाग्थ्यो हिजो अस्ति, अनि भएको पनि सुकाउने जस्तो
यो पनि च्याउ नै हो, तर यो चाहिँ नखाने।
नखाने च्याउ कत्रो ठुल्ठुलो। अघि भाग्यले यस्तै टिपेर ल्याएको थियो क्या दुइटा, हँसाएर केटोले।
मैले
अग्लो मान्छे दिदी होचो मान्छे अगाडि अगाडि हिँड्नुभयो, माथि माकुरा जालले मेरो टाउको हान्दो रहेछ। आयो माकुराको जालले हान्दैछ। यतातिर केही छ त? रित्तै चाहिँ भएन, त्यही हो अलिअलि चाहिँ भयो। तर अब हेरौँ न, हामीसँग
आयो कि, तर मान्छेहरू सक्रिय अगाडि आएर
अगाडि पनि अरू पनि आएर छन् नि त होइन, जङ्गलहरूतिर देखिरहेको थियो।
अरू चेक गर्नु आएको आएकै गर्छन् नि। म नै आजसँग 3 पल्ट भइसक्यो चेक गर्नु आएको।
ए चेक गर्ने आएको?
फर्स्ट टाइममा चाहिँ यहीँ आएँ।
अँ
ए तल पनि हेर्नु त, ए यो त यहाँ घरको मान्छे,
ऊ त तलतिर पनि हुनुहुन्छ है। ए घरको हो, घरको भयो भने के के खोज्दै हुन्छ।
त्यो चाहिँ यहीँको घरको मान्छे।
ए यहाँ घर पनि रहेछ, यहाँ घर रहेछ नि यहाँ।
म मेरो बाटो त यस्तो छ देखिरहेको
ए दिदी म कति हिँडेको, मलाई यहाँ जुत्ता अलि जुत्ता अगाडि मात्रै आएको कि खुट्टा, नत्र म यस्तो त बकबुक हिँडिहाल्छु नि। लड्यो भने नि कहाँ पुग्छ त, लड्यो भने लड्यो त भने जस्तो हुने।
तपाईँ जुत्ता फोहोर हुन थाल्छ।
अब फोहोर त भयो, होस् अब भए पनि बेलुका गएर यसलाई
एउटा एक्स्ट्रा किन्नुपर्छ कि।
धुनुपर्छ होइन। बोकेर हिँड्न झ्याउ भएर हो क्या, नत्र एक्स्ट्रा किन्दा केही पनि थिएन। अब बोकेर हिँड्न कहाँ कहाँ हिँड्नुपर्छ, कति झ्याउ।
म चाहिँ घाम हुँदा चाहिँ यस्तो लगाउँछु।
कन्भर्स
के अरे झरी त्यस्तो थियो भने चाहिँ बुट लगाएर आउँछु।
बुट सही हुन्छ नि त, ड्याममा बुट लगायो पानीमा भिज्दैन पनि। यस्तो यस्तो जङ्गल हिँड्दैछौँ है साथीहरू हामी त, च्याउ खोज्दै यस्तो यस्तो जङ्गल, सल्लाह घारी, सल्लाह टन्नै हुँदो रहेछ है यहाँ नि। तर नेपालको जस्तो छैन नि, अलि फरक छ नि है।
अलिक पछि नै मान्छेहरू हुन्छन् सल्लाहको दाना अँ
है दाना के गर्छन् नि
सबै महँगो नि बेच्छ नि।
है?
अलिक मैले पनि टिपेर लगेको छ, अलिकति छ, म चाख्नु दिन्छु।
ए ओके, दाना बेच्छन् है, यत्तिकै खाने हो नि?
बेच्छ, महँगो हुन्छ नि दाना, मिठो पनि हुन्छ।
ए ए
अनि टन्नै हुन्छ रुखमा आउँछ तान्ने।
है अन्त रहेछ नि त। अब पहाड खोजे पहाड भेटिने, तराई खोजे तराई भेटिने, जङ्गल खोजे जङ्गल भेटिने होइन, सबै कुरो रहेछ यो दाङदुङ त।
हो
अजिब खालको पो रहेछ त, मलाई त कस्तो राम्रो लाग्यो,
रमाइलो चाहिँ रमाइलो हो है।
धेरै रमाइलो रहेछ नि।
नत्र त कहाँ त सम्म मरु सम्म मात्रै भए त म त विरक्त लागेर।
विरक्त लाग्न सक्थ्यो नि त होइन, सबै कुरो छ त्यहाँ।
त्यही त।
फेरि धेरै टाढा जानै पर्दैन कि, 5-7 मिनट हिँड्दाखेरि सबै कुरोमा पुगिन्छ। पहाडमा पनि पुगिन्छ, तराई यस्तो समूहमा पनि पुगिन्छ, जङ्गल पनि पुगिन्छ। 5-7 मिनट गाडीमा हिँड्यो भने सबै क्या, जे खोज्यो त्यही छ। हेर्नु न यो सल्लाहका कस्तो चिप्लिन्छ नि यो खास, अहिले त पुरानो भएर होला सुलुलुलुलु चिप्लिन्छ कि यो। चप्पल सप्पल राखेर अनि त्यो बाँसको कप्टेर राखेर झर्ने भने यस्तो चिप्लिन्छ यसमा। तर अब यो अहिले चाहिँ यहाँको अलि चिप्लो नभएको हो कि अब यो धेरै नै भएर झरेको, सुकेको भएर हो कि, नत्र कस्तो सुकेको सल्लाहको पात त लास्टै चिप्लिन्छ। ए खसौलीमा बसौली पाउडर घसौली। ओइ है सल्लाहगारी
पश्चिमी गीत त मजाले गाउने रहेछ।
पश्चिमी गीत
पश्चिमे भाका रहेछ त
पश्चिम हो।
हामी त गाउनु सक्दैन।
तपाईँहरू पूर्वेली सुन्नुभएको, पूर्वमा हुर्किनु भएको, त्यो भएर डाँडामा पो आइयो त। घुम्दै घुम्दै रुम्जाटार भने जस्तो घुम्दै घुम्दै यहाँ आइयो। च्याउ खोज्ने कार्यक्रम अझै जारी छ। अब यो साइडमा पो छ कि भन्ने लागेको, हेरौँला के कति भेटिँदो रहेछ। ए भेटियो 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 भेटियो। ए ओहो, ए यो हो, कति ठुलो रहेछ नि त्यो त।
अहिले सिजन त होइन यसको पनि हो, तर त्यो मैले रातो भनेको चाहिँ यिनीहरू चाहिँ तर एउटै प्रजातिको।
ए ए है कत्रो
यो पनि कस्तो मिठो हुन्छ भाइ। पहिले चाहिँ मैले चिनिनँ र यहाँभरि थियो, टिपेन यस्तो पारिदिन्थ्यो,
है यो त। अनि ए ठुलो पो रहेछ। कुइया होइन यो, कुहिएको यो त कुहिएछ, प्ल्यात्तै भएछ।
बिग्रिन्छ है। कुहे छ नि बिचरा, कस्तो मिठो हुन्थ्यो। यो चाहिँ ठिकै छ,
सानो चाहिँ ठिक रहेछ, त्यो नि भएछ।
कुहे छ कि अस्ति म आउँदा देखिनँ छ।
ए कुहिएछ, प्ल्यात्तै भएछ। ए यो पनि रहेछ च्याउ,
यो खाले मिठो हुँदो रहेछ।
मिठो हुन्छ यो।
छ मसँग खोइ यो भाइहरू जाने जाने भन्छ, यहाँ खुवाउनै पाएको छैन।
दिदी खुवाउन पाएको छैन, खुवाउन पाएको छैन भन्नुहुन्छ। नुनमा राख्नुभयो अरे यस्तो च्याउ, नुनमा राखेको च्याउ हो र भनेको नुन मात्रै हालेर राख्ने दिदी, पानी सानी त राख्यो भने त कुहिहाल्छ, अनि बिग्रिन्न त्यो। ए टन्नै हाल्ने कि नुन अलिअलि हाल्ने? त्यसलाई पुग्ने नुन हाल्ने अनि छर्केर राख्ने।
यहीँ आएर सिकेको त्यो पनि जान्दैन थियो।
ए ए नुनमा राख्यो भने बिग्रिन्न च्याउ। अरू कुरा पनि त्यस्तै हो कि च्याउ मात्रै?
त्यो क्या हो सागहरू।
ए सागहरू पनि। ए
नुनले पनि बिगार्दैन रे।
अघिको जस्तो भेट्यो भने त त्यो मिठो हुन्छ अरे दिदीले भने, तर कुहिएछ त्यो, ठुलो थियो, ठुलो थियो नि है।
त्यो मिठो हुन्छ तर ठुलो थियो, तर त्यसको सिजन चाहिँ होइन है अहिले।
ए त्यसको सिजनै होइन अरे अनि।
दिने बेलामा चाहिँ यिनीहरू आउने हो।
ए भनेपछि खोज्नेलाई पनि सिजन सिजनमा आइदिइरहन्छ यहाँ च्याउ होइन, एउटाको सकिन्छ अनि अर्को चाहिँ सिजन आउँछ होइन।
त्यही त भनेको।
ए यो च्याउले पनि धर्मै गरे पो रहेछ त, च्याउले धर्म छोडे रहन्छ।
हो क्या।
अब आज चाहिँ के छोड्छ त अब च्याउले? पाइनु त पर्ने हो। अघि सुरुमा त ओपनिङ त बवालै भएको थियो, ओपनिङ बवाल भएको थियो, अब क्लोजिङ के हुन्छ त? यस्तो उन्यु घारी छ टन्नै, यो उन्यु घारी च्याउ अलि दह्रो पाइन थाले पछाडि चाहिँ केही पनि हुँदैन अरे, माडेर सबै यताबाट उता उताबाट यता गरेर च्याउ खोज्नेहरूले च्याउ दह्रो हुन्छ अरे कि यस्तो उन्युभित्र पनि, तर अब अहिले अलि बेला नभएको भएर, पानी नपरेको भएर। बेला चाहिँ भएको हो दिदी, यही बेला हो?
त्यो अघि अर्को पर मैले रातो भने नि, हो त्यसको चाहिँ भएको।
अँ। ए त्यो रातोको चाहिँ बेला भएको हो?
यो अहिले यहाँ भेटेको कुहिएको चाहिँ भएको छैन।
छैन।
त्यो चाहिँ अब तातो चिसो मिसियो होला, अत्तनपत्त आएकोहरू तिनीहरू।
ए ए ए नत्र उता फर्स्टमा खोजेकोहरूको त्यो रातो चाहिँ सेतो चाहिँ होइन, रातो चाहिँको चाहिँ बेला भयो, पानी नपरेर नभएको। जुत्तामा काठ पो खस्छ त
हावाले थाहा पाउँछ कि यो त्यो यति बेला आउँछ आउँछ भने।
है। कति वर्षदेखि खोज्नु भयो यहाँ? कति वर्ष हो तपाईँ आएको यहाँ खोज्न आएको चाहिँ?
म पहिला त अब यो भेनाले नै चिनाएको होइन, यतातिर सबै उसै चिनाएको हो।
अँ
अनि यो च्याउहरू पनि उसै चिनाएको हो।
अँ।
पहिला त अब नेपालमा यो च्याउ छैन।
अनि भनेपछि रमाइलो छ दिदी, च्याउ खोज्न आउने, भेना माछा मार्न जाने।
त्यहाँबाट अब जङ्गलहरू चिन्नु
फुर्सद भएपछि काम नभएको बेला
थालेपछि चाहिँ माछामा जानु छोडिदियो क्या त, बोर अल्छी लाग्ने, बसेर रोकिराख्नु पर्ने।
है।
अनि मलाई कुर्सीहरू त माछा मार्दा बस्ने कुर्सीहरू त्यो लट्ठीहरू सबै छ मेरो लागि पनि।
ए अँ, ए त्यो ऊ थाप्यो के अरे, के भन्छ त्यसलाई, बल्छी, बल्छी थाप्यो अनि बसिरह्यो।
बसिरहेको रोकिरहनु पर्ने, यस्तो आँखा तन्काएर।
ए आँखा तन्काएर।
तिनीहरूको त माछाले खायो भने यसो यसो हल्लिने, त्यो यस्तो एउटा ठाडो सिन्का हुन्छ क्या, अनि त्यो हल्लिएको यस्तो हेरिराख्नु पर्ने।
ए हल्लिन्छ। अँ अँ लौरी। अँ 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 अँ। ए यी यहाँ यहाँ भेटियो दिदी, तर यो राम्रो होइन जस्तो लाग्छ मलाई।
अनि माछा पनि पर्छ यो पनि खान्छ, खान त खान्छ, तर बिग्रियो कि हुन्छ ल्याउनु।
खान्छ? यी यस्तो रहेछ,
होइन यतिको त यिनीहरूले उसिनेर
यो बिग्रियो भएपछि छान्नुपर्छ नि होइन त, चिरिप झ्याप पार्छ। भेटियो त एउटा त
यस्तो उयो नै के
बिचरा, यो नि बेसिजनमा अनि के आओस् क्या
त्यही भएर केउमा चाहिँ जाँदिनँ, त्यो बोरिङ।
माछामा।
ए माछामा अनि म चाहिँ जङ्गल मनपर्छ।
अनि माछा चाहिँ कति मारेर ल्याउनुहुन्छ भेनाले जाँदाखेरि
अब माछा पनि लकको कुरा हुन्छ अरे नि त है।
है? अँ कहिले पर्ने भुसुन्नु पऱ्यो, कहिले पर्ने कहिले नपर्ने भनेको रित्तै फर्किनु पर्छ पर्दैन?
आइया के अरे कहिले रित्तै एक दुईवटा परेको पानीमै फालिराखेर आउने।
ए ए एक दुईवटा पऱ्यो भने लजा भन, उतै छोडिदियो आयो।
कहिले 4-5 केजी पनि ल्याउँछ,
कत्रो कत्रो पर्छ माछा चाहिँ यहाँ?
कहिले त अब त्यही उसले भन्छ लकको कुरा हुन्छ भन्छ, कहिले ठुलो ठुलै पनि पर्छ।
अँ है।
तर त्यो खानु मन ल्याएन कि सोख हुन्छ कि क्या हो कि योलाई।
रहरले रहरले। अँ अँ हो हो, रहर हुन्छ नि। पहिले पहिले म नि गाउँमा, हाम्रो गाउँतिर त सानो सानो पाइन्छ नि त खोलामा, अनि मार्न जाने तर नखाने, कहिले पनि नखाने। अनि अर्को के भन्छ अरिगल, अरिगल पोल्न जाने, त्यो त्यति डेन्जर हो नि त अरिगल त, पोल्न जाने नखाने।
हो हो हो
म त्यस्तो थिएँ क्या। अनि दाईहरू गाउँको मान्छेहरू भयो बेला साथीहरू भयो बेला गइदिने, तर नखाने क्या, त्यसै रहरले।
त्यो सोख के आफ्नो आफ्नो सोख।
सबै हुन्छन् आफ्नो साथीभाइहरू हुन्छन्, यताउता दाजुभाइहरू हुन्छन्, अनि रमाइलो हुन्छ भन्यो गइदियो।
भेनाजु पनि त्यस्तै, अनि खानु रहरले होइन जाने, अनि
अनि जागिरबाट एक दिन छुट्टी भयो, दुई दिन छुट्टी भयो, गइदिइहाल्ने है।
ल्याउने, अनि भाँडामा थुपार्ने, खनाएर अनि फोटोसोटो भिडियो बनाउने, अनि साथीहरूलाई पठाउने। त्यस्तै माछा मार्ने साथीहरू हुन्छ नि त ग्रुपमा, अनि तिनीहरूलाई देखाउने।
अँ ग्रुपलाई। अँ
अनि के भयो के गर्नु
अनि खाना चाहिँ खाने कि नखाने है?
नखाने, केलाउनै म अल्छी लाग्छ म पनि, अनि नखाने।
जसले खान्छ त्यसलाई दिने।
अनि साथीहरू खोज्नु थाल्छ को खाने, नत्र मुनितिर त्यो सासूको साथीहरू छ नि त बुढीहरू, तिनीहरूलाई, अनि तिनीहरू बुढीहरू काम नकाज केलाएर खान्छन् नि, सुकाए नत्र नुनमा हालेर सुकाएर राख्छन्।
अँ अँ है राखिदिने। माछा त मिठै हुन्छ होला नि, माछा मन पर्नेलाई त मिठै हुन्छ।
माछा त मिठै छ।
मलाई त ठिकै ठिकै लाग्छ है, पहिला त खाँदै खान्थिनँ, अहिले चाहिँ अलिअलि खान्छु।
तर त्यो बजारभरि हुन्छ है माछा, अनि त्यो धेर भएर पनि होला कि त्यो के को त।
अँ ए हो हो, रहर नहुने होइन त।
म त्यो माछा खाइरहन्छु।
गाउँतिर चाहिँ, गाउँतिर सही हो क्या, गाउँतिर माछा त्यस्तो अब किनेर पाइँदैन पनि नि त, अनि मार्न गयो रमाइलो पनि हुन्छ, कति धेरै मान्छे हुन्छन्।
अनि त हाम्रो गाउँतिर त्यतिको माछा पायो भने आम्मा कति मिठो झोल बनाएर खान्छ, अनि यहाँ चाहिँ खानै मन लाग्दैन।
हो हुन्छ नि। अँ झोलसोल बनाएर चट्ट। ए उहाँ पो हुनुहुँदो रहेछ, भिनाजुहरू उता हुनुहुँदो रहेछ तल,
चोले चोले यहाँतिर हरियो च्याउ थियो कि क्या, यो सेतो सेतो यस्तो सेतो भएकोमा च्याउ टिपेको हुन्छ कि यो घाँस।
यतातिर टिपेका होलान् कि यहाँ होइन, दह्रो मान्छे छन्।
यहाँ चाहिँ
अनि अलिअलि भएको त टन्नै भएको भए पो धेरै मान्छे भए पनि भेटिन्थ्यो त होइन त। अब अलिअलि हुँदाखेरि त अनि मान्छे आएर अलिअलि भएको टिपेर लिएर गयो भने त भेटिन्न नि त
उहाँहरू तपाईँहरूलाई उता ठुलोमा लग्नु खोज्यो, फेरि त्यो पनि अहिले
होइन। ठिक छ, यो अब अनुभव भयो, रमाइलो भयो, भइ त गयो।
पानी परेको छैन, अलिअलि होला, त्यसमा चाहिँ बरु हाइकिङ जान्दा नि हो।
अलिअलि भेट्यो। यो कडुसको हो, यो कडुसै त होला यो। कुन बोटो कडुस छैन त यहाँ त?
खोला त
ऊ त्यहाँ रहेछ नि त, ऊ होइन त त्यो कडुस, ऊ त्यो कडुस होइन,
होइन, यिनीहरू यो पत्ता होइन, ए यो अर्को चाहिँ हो।
ऊ त्यो हो त, ऊ त्यो बिचमा भएको।
हो, यो अर्को हो।
यो त अब सबै सल्लो भयो, त्यो बिचको त कडुस हो नि त। यहीँ कडुसको खेती पनि गर्दो रहेछ नि दिदी।
देख्नुभयो?
अँ, सानसानो बोट लगाएर कस्तो त्यो कलमी गरेर होला, सानसानो चटक्क पारेर।
कलमी टिपेर कलमी गरिसकेको अर्को पल्ट त।
अँ, यो कडुस दह्रो बिक्री हुन्छ है क्या हो?
पोहोरको साल त्यसै कुन कुन देशले लगिदिएन र 10 रुपियाँको आधा केजी यस्तोले बेचिरहेको थियो यहाँ, नत्र त महँगो।
ए है, महँगो है कडुस।
त्यो अर्को देशले लग्दो रहेछ नि त।
ए ए अब कुन देशले खान्छ बढी तिनीहरूलाई।
गुलियो गुलियो हुन्छ, मिठो हुन्छ। के होला
सही हो, चाइनाले हरेक कुरो गरे पाउनुभयो अरे
यो
नो। ए अलिअलि
यहाँ यो
यो रातो भनेको यो।
यो चाहिँ खासमा चाहिँ यो चाहिँ लास्टमा पलाउने हो।
ए अँ
यो चाहिँ पलाइसकेर यो चाहिँ चिसो चिसो आइसकेको हुन्छ यहाँ जान।
ए अँ अँ
अनि यो पछि अर्को पलाउँछ, यस्तो यस्तै रुखको यस्तो भरि पलाउँछ, त्यो चाहिँ हिउँमै पलाउँछ,
ए ए अँ ए ए
अनि त्यहाँबाट चाहिँ पलाउँदैन।
अनि यस्तो अलिअलि भेटिएछ,
यहाँ
अलिअलि भेटिएछ। यहाँ दिदी भिनाजु यहाँ हेर्दै हुनुहुन्छ कुन खाना हुने नहुने को।
खानु तिर्खा लाग्यो नि होइन।
अब हामी एकैछिन टुक्रुका बसेर चिसो खान्छौँ। दिदीहरू यहाँ यो ग्रिन टी, ग्रिन टी है त्यो ग्रिन टी।
अर्को कता हो? हजुर,
यहाँ दिदीले दाल पकाएको जाँड हुने भइसक्यो, भाइहरू खाना आउँदैन भन्दै हुनुहुन्छ।
फ्रिजभित्र राखेकै भयो नि, भात हिजो सिद्धायो।
यति त खोजिसकियो नि फेरि, हामी कहाँ आधा त भइसक्यो, यसको आधा भाँडो त भइसक्यो।
ल।
दह्रो छ नि यो, टन्नै पाइने भयो भएर थोरै लागेको हो, नत्र छ दह्रो छ। यत्रो भाँडोको आधा भइसक्यो नि त, यत्रो च्याउ त खोजियो त। अब एकछिन खोज्छौँ जङ्गलमा, अनि टक्क कस्तो हुन्छ है भन्दै गर्नुहोस् ल। भिडियो अरू अरू पनि आउँछन्, अर्ग्यानिक भिडियोहरू चाइनाको।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।